र प्राविधिक सहयोगीको तर्फबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई एकमुष्ट रूपमा स्वागत गरिदिनु हुनको निम्ति म सहयोगी रुद्रबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु स्वागत मन्तव्यको निम्ति। आजको यो विशेष कार्यक्रमका स्वागत गरिदिनुको निम्ति रुद्रबहादुर तामाङ सरलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, पत्रकार साथीहरू, यो अहिलेको चर्चित गायक भाइ अशोक र अशोकसँग सम्बन्धित सम्पूर्ण महानुभावहरू, स्थानीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला म सम्मान गर्न चाहन्छु, स्यालुट गर्न चाहन्छु यो गाउँमा लुकेको प्रतिभालाई यो देशमा अनि विश्वमा परिचित गराउने तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरू। म नाम लिएर भनिरहन्न, जसले सुरुवात गर्नुभयो, मलाई लाग्छ कुनै भाइ साथीहरूले तलबाट सुरु गर्नुभयो होला, कसैले माथिबाट गर्नुभयो होला, तर सबैको एक आपसमा सबैको सम्बन्ध, सबैको सहयोग, सबैको समन्वयले अहिले भाइ यहाँ पुगेको छ। म त्यसैले सम्पूर्ण पत्रकार साथीहरू, विशेष गरी सञ्चारकर्मी साथीहरूलाई स्यालुट गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु। त्यसै गरी यो भाइको अवस्था, भाइको अभिभावकको अवस्थालाई सहयोग गर्नको लागि, भाइको प्रतिभालाई सम्मान गर्नका लागि, यदि यस्ता प्रतिभाहरू रहेछ भने गाउँमा भएको, टोलमा भएका, समुदायमा भएको प्रतिभाहरूलाई सम्मान गर्नका लागि सबै मान्छे आतुर हुँदो रहेछ भन्दा जुन उपस्थित हुनुहुने र अगुवाई गर्नुहुने हाम्रा पूर्ण वाइबा लगायत सम्पूर्ण साथीहरूमा यहाँहरूसँग म धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु।
Deepak sir, Deepak sir, Deepak sir.
र मेरो पनि थोरै कुरा राख्न चाहन्छु। खास गरी मदन भण्डारी स्मृति प्रतिष्ठानमा काम गर्ने क्रममा म आफै सामाजिक विकासको क्षेत्रको मान्छे, यो सोसियल स्टुडेन्ट, खास गरी समुदाय सामाजिक शास्त्रको विद्यार्थी, अनि साँच्चै हिजो राज्यले पछाडि पारिएका समुदायहरू, राज्यले पछाडि पारि।
भनिदिन्छु म त प्याच प्याच।